मेरो भाइ सेवारो नानी, कति वर्ष पछाडि भेटेँ होइन।
Happy Christmas to all.
सबैलाई निम्तो दिन्छु म 4 गतेको विवाहलाई।
लाइक, सेयर, सब्सक्राइब। दिनदेखि भोकेर। हेलो सेवारो, नमस्कार। I'm from पाँचथरमा आइसकेको छु होइन। अनि म चाहिँ तपाईँहरूकै प्यारो रबिना लिङ्देन पौडेल। अनि आज चाहिँ यस्तो बेलुका बेलुकादेखि मैले भ्लग स्टार्ट गरेँ। अनि तपाईँहरूलाई कस्तो छ? I hope कि तपाईँहरू पनि आरामै हुनुहुन्छ होइन। म पनि आरामै कुशलै छु। अनि मेरो आमा चाहिँ चनाबारीमा चना टिप्नु हुँदैछ। चना मटर, चना मटर। अनि हाम्रो आमाको मेहनत देख्न सक्नुहुन्छ। यो चाहिँ होइन हाम्रो बारी, अनि यो चाहिँ हाम्रो आलु बारी। यहाँ पनि चनाहरू, आलु, मुला रोप्नु भएको छ, छेपी रोप्नु भएको छ। सानो ठाउँमै पनि लसुन पनि आमाले यति राम्रो बनाउनु भएको छ होइन। अनि म चाहिँ केही काम सघाउनु भ्याउँदैन, अनि हाम्रो आमाले नै गर्ने हो सबै काम। अनि आमाको मेहनत। उताको क्लिपहरू चाहिँ म भोलि जोड्नेछु। अनि भोलि चाहिँ किन जोड्ने भन्दाखेरि क्रिसमस हुन्छ नि त, क्रिसमसको प्रोग्राममा चाहिँ म जानु पाउँदिनँ, किनभने स्कुल लाग्छ नि त। अनि स्कुल छुट्टी भएर पनि म जानेछु। अब सकिसकेको हुन्छ होला, सकिएको भए पनि म जान्छु। एकदम सम्झेको छु मैले मेरो दाजु भाउजूलाई होइन। विशेष गरी चाहिँ दाजु भाउजू चाहिँ को भन्नुहुन्छ भने हाम्रो कृष्ण दाजु भाउजू, हाम्रो कृष्ण दाजु अनि पूजन भाउजूलाई चाहिँ एकदम मिस गरेको छु अहिले, किनभने उहाँहरू पनि विश्वासी हो नि त। अनि उहाँहरूले चाहिँ यो क्रिसमस मनाउनुहुन्थ्यो, अनि हामी पनि त्यहाँ घर सजाउनु जान्थ्यौँ। अनि अहिले त दाजु भाउजूहरू झापातिरै बस्नुहुन्छ। अनि एकदम सम्झेको छु दाजु भाउजू, तपाईँहरूलाई धेरै धेरै माया, धेरै सम्झना छ है। अनि मलाई देख्न सक्नुहुन्छ, म चाहिँ यहाँनिर यसरी लुगा धुन आँटेको छु, यति भिजाएको थियो अघि नै। हाम्रो दाजुहरूको घर देख्न सक्नुहुन्छ, तर दाजुहरू हुनुहुन्न अहिले। यहाँ चाहिँ एक्समस ट्री बनाउनुहुन्थ्यो होइन, हामी बनाउँथ्यौँ क्या पहिला। अब अहिले दाजु हुनुहुन्न नि, बनाउनु भएको रहेनछ। हुन त यहाँ विश्वासी नै हुनुहुन्छ दाजुहरू पनि, तर पनि बनाउनु भएको रहेनछ। अनि उहाँहरू चाहिँ पाहुनाहरूलाई पक्कै पनि हिजो आउनुहुने गेस्ट होइन। अनि अब मलाई पनि चिन्दिनँ नि त, म पनि, उहाँहरू पनि चिन्नुहुन्न, अनि मैले बोलाइनँ। चाहिँ चर्चमा जाँदैछु। अनि यो चर्चमा आउँदा चाहिँ मलाई देउके सन्तोष एकदम धेरै सम्झेको छु, सन्तोषहरूको याद आएको छ होइन। भेना, ह्याप्पी क्रिसमस, मेरी क्रिसमस।
ल धन्यवाद।
खुद मेरै दिदी हो नि फेरि भेना, तपाईँले हेर्नु हुँदैछ कि छैन मेरो भ्लग होइन, लाइक सब्सक्राइब गरिदिनु मेरो भेना। अनि तपाईँको साथीहरूलाई पनि भन्नु, मेरो साथीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भन्न। अब मेरो भेना चाहिँ बिलिभर्स चर्चको
अब चिया खाँदैछ
पास्टर हो नि त, उहाँ चाहिँ मेरो भेना फादर। अनि
एकदम चिया खाँदैछ।
भोलि चाहिँ अब ठुलो प्रोग्राम गर्ने सोच्नु भएको छैन भेना?
हो नि, अब गर्नु पर्यो।
पहिला पहिला पनि गर्नुहुन्थ्यो होइन, गरेर आइराख्नु भएको छ।
एक वर्षमा आएको नगरी त कहाँ हुने हुँदैन।
अनि त्यसो भन्दै म यहाँभित्र जान चाहन्छु। यहाँ चाहिँ यस्तो डेकोरेट गर्नु हुँदो रहेछ होइन। सर, के छ तपाईँहरूको खबर? ल, तपाईँलाई मेरो भ्लगमा स्वागत छ है। अनि यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ यहाँभित्र आएर क्लिप पारिदिएँ। यता हेर्नु न तपाईँ पनि। अनि भेना यता हेर्नु न।
Hello, happy Christmas to all. हामी यहाँ क्रिसमस मनाउन गइरहेछौँ होली ट्रिनिटी इस्टर्न बिलिभर्स चर्चमा। अनि हामीहरू चाहिँ क्रिसमस ट्री बनाउँदैछौँ। अनि हाम्रो बहिनी आउनुभएको छ, धन्यवाद। अरू केही भन्छ कि?
अनि हाम्रो भेना चाहिँ अब यस्तो धेरै ज्ञानको भण्डार हुनुहुन्छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो।
यो क्रिसमस ट्री बनाउँदैछौँ हामी। आर्टिफिसियल हामी प्रयोग गर्दैनौँ, यो चाहिँ हाम्रो नेचुरल हो।
अनि भेना अनि हाम्रो सिकुम सर देख्न सक्नुहुन्छ, हाम्रो सिकुम सर पनि अब यस्तो कलाको खानी होइन, त्यस्तो हुनुहुन्छ। अनि हाम्रो भेना चाहिँ अब यस्तो पर्फेक्ट हुनुहुन्छ कि यस्तो कुरामा चाहिँ, अनि त्यतिकै लिङ्देनहरूले हेर्छन् भन्ने जस्तो नि होइन भेना। मेरो छोराले भनेको मेरो युट्युबमा चाहिँ 1000 कटोस् भन्दैछ होइन, यतिको छोराछोरी चाहिँ हुनु पर्यो भ्युज।
300मा अड्किन्छ।
होइन होइन नानी, अहिले त जान थालेको छ पुरा होइन भेना, 500देखि त उकालै गएको छ।
है।
अनि म त्यसमा खुसी छु। भेना देख्दा चाहिँ मैले दिदीलाई मिस गरेँ। दिदी, तपाईँले मेरो भ्लग हेर्नुभएको छ नि, तपाईँलाई धेरै सम्झेको छु म होइन, र सबैले सम्झेको पनि हुनुहुन्छ होला यहीँ हुनेहरूले पनि होइन, तपाईँलाई सम्झिन्छ भने अवश्य पनि हेर्नु है ल दिदी। अनि तपाईँ हुँदाखेरि यस्तो प्रोग्राम खतरा चलाउनुहुन्थ्यो दिदी होइन, मलाई तपाईँको धेरै याद आएको छ, भेनालाई एक्लै एक्लै छोडेर भेना यस्तो विरक्त।
म विरक्त छैन, म क्रिसमस अलवेज ह्याप्पी।
अनि
त्यही भएर ह्याप्पी क्रिसमस है सबैजनालाई।
हाम्रो बहिनीको युट्युब च्यानल भर्खर भर्खर खोलेको देख्दै थिएँ म, अनि मैले पनि सब्सक्राइब चाहिँ गरेको छु कि छैन हेर्नुपर्छ होइन।
Okay, thank you. ओके भेना, म भोलि आउँछु ल, प्रोग्राम सके पनि आउँछु।
हस् ल, हजुरलाई अनि उहाँको च्यानलमा जतिजनाले हेर्नुहुन्छ क्रिसमसको विषयमा, यहाँहरूलाई पनि शुभकामना, सबैलाई क्रिसमसको शुभकामना।
ओके, योभन्दा अगाडिको भ्लगमा पनि मैले तपाईँहरूलाई चाहिँ ह्याप्पी क्रिसमस चाहिँ भनेँ, तर त्यो भ्लग चाहिँ अब क्रिसमसको दिन हुने रहेछ। अब यो भ्लग चाहिँ 2 दिन पछाडि आउँछ होइन, ढिलो भए पनि होइन तपाईँहरूले हेरेर इन्जोय गरिदिनु होला।
सबैले सब्सक्राइब गरिदिनु होला, लाइक अनि सेयर पनि गरिदिनु होला बहिनीको च्यानल।
ओके, यतिको भेना चाहिँ हुनु पर्ने, मेरो भेना भनेपछि मेरो भेना नि होइन भेना। अनि म त्यसो भन्दै यहाँदेखि जानु चाहन्छु। अनि म भोलि एकैचोटि आउँछु प्रोग्रामको बेला। ह्याप्पी क्रिसमस दिदी, ह्याप्पी क्रिसमस तुम्मा। हजुर, मैले भ्लग बनाउँदैछु होइन, तपाईँलाई कान्छा दाजु दिदी सबैले देख्नुहुन्छ तुम्मा होइन।
हजुर।
तपाईँहरूले कहाँ बस्नुहुँदैछ?
धरान।
अब भोलि क्रिसमसमा भेटौँ ल।
ल ल ल।
ल लु, राम्रोसँग जानुहोस्।
हवस्।
तुम्मा पनि क्रिसमस मनाउन आउनुभएछ होइन। लु अब यस्तै छ तुम्मा।
ल ल, अब के गर्नु र, लु अब चुट्टुङ ल।
ल ल, म यता यहाँ भाइहरूकोमा निस्किँदै जानु पर्यो। अनि गङ्गा सुन, तिमीले सुन, यहाँ हेर, तिमीलाई कसले खानु लगायो त्यस्तो? देख्नु सक्नुहुन्छ गङ्गे चाहिँ भदै भए पनि मेरो क्लासमेट हो। अनि धीरेन सुन, अब यहाँ हेर, अब यहाँ हेरिस् होइन, तेरो साथी चिन्दैन होला भनेर। ए पवन होइन, के पुस्को त? राजेश जबेगु। ए अनि जबेगु चाहिँ किन भने सुन न गङ्गे बस, अगरबत्ती बालिरहेछ उसले। अनि म चाहिँ यस्तो हो क्या, अब मेरो भदै हो नि त एक साइनोले, अनि हेप्पी हेप्पी भए पनि यस्तो गराएको म। तर अमरपुरवासीहरू सुनिराख्नु है, तपाईँहरूलाई भेट्यो भने म कुटेर भए पनि गरेर आउँछु सब्सक्राइब चाहिँ। यसको नाम चाहिँ पाण्डु होइन, मैले चाहिँ रोयल भनेर देखेको थिएन। तपाईँको नाम के हो? के अरे रमेश राजेश हमाल? के हो त? राई मेरो भाइहरू हो नि त, म त हेपेरै भए पनि यस्तो भन्छु होइन। अब म चाहिँ सानोमा अलिक ठुलै छु नि त, त्यही भएर गएँ म। अब भ्लग चाहिँ अब 1-2 दिन पछाडि मात्र आउँछ। अब कस्तो भने दुई दुई दिन गरेको, दुई दिन दुई दिनमा गर्दैछु होइन। अनि अब म देखाउनु गइरहेको छु अब मेरो तुम्बा होइन, मेरो तुम्बा।
धन्यवाद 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 भाइ, धन्यवाद धन्यवाद। हजुर हजुर।
तपाईँ कहाँ हिँड्नु आँट्नु?
म यसो अब हिँड्छु नि अब बजारमा होइन,
नहिँडेर भयो होइन।
रोमान्टिक कुरा यसोमा यसो हिँड्छु ल, जाडोमा के गर्नु र ल बाबु ल यस्तै।
उहाँहरूले चाहिँ यस्तो सुनार काम गर्नुहुन्छ। बबी दाजु देखाइरहेको छु नि मैले, बबी बुवा हो उहाँ चाहिँ होइन।
तर के भने बबीको बुवा म यसरी म यसो अब घुम्छु बस्छु, बेलुका भयो अब यसो वरतिर परतिर हिँडेको मैले है।
होइन, हिँड्नुपर्छ, हामी नै हिँड्यौँ भने को हिँड्छ?
अनि को हिँड्छ नि?
अनि अब सुन्नु,
अनि हामी सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ, कता के हो बा बजारमा केही भइरहेको छ कि, त्यति नै मेरो कुरा।
हो। अब अनि अर्को कुरा पनि सुन्नुहोस्, अब माघमा चाहिँ उहाँको कान्छा छोराको बिहे छ।
फेरि 4 गते, 4 गते, 4 गते
ए माघ 4 गते नै, माघ 4 गते छोराको बिहे रहेछ होइन। हामी भव्य बिहे खानुपर्छ।
विवाह छ। अनि म यसो राम्ररी है म सबैलाई निम्तो दिन्छु।
ल निम्तो दिनु।
म 4 गतेको विवाहलाई म एकदम सुसम्पन्न गरेको तरिकाले म भव्य गराउनेको लागि म निम्तो सबैलाई गर्छु है।
ल ल, अब हाम्रो तुम्बाले पनि त्यसो भन्नुभयो, छोराको बिहे छ होइन, हामी सबै गइदिउँ खाइदिउँ।
यति मेरो भनाइ ल।
अब तपाईँहरू टाढो हुनेहरूले चाहिँ अब मेरो भ्लगद्वारा हेरेर तपाईँहरू पनि इन्जोय गर्नुहोला भन्न चाहन्छु। हजुर सर, त रहेछ त सर, अनि खानै भएन। ल ल, धन्यवाद सर। तर नानीहरूलाई चाहिँ के गर्ने अनि? होइन, मतलब भन्नुभएको छैन नि त हामीले कसैले। ठिकै छ, मेरोमा कल आउने जतिलाई म भनिदिउँला होइन सर, त्यसै गरौँ न त। ल ल sir, thank you very very much. अघि चाहिँ छुट्टी छैन भनेको थियो नि त स्कुलको, तर सरले चाहिँ भन्नु बिर्सिनु भएको रहेछ। अनि भोलि चाहिँ छुट्टी दिनुभएको रहेछ। अनि भोलि छुट्टी भएकोले गर्दाखेरि चाहिँ भोलि म क्रिसमसको दृश्यहरू तपाईँहरूलाई अवश्य पनि देखाउने छु। अनि फेरि पनि ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्न चाहन्छु। अनि आज एउटा खुसी लाग्दो कुरा चाहिँ मेरो भाइ आउँदैछ। मेरो भाइ मतलब मेरो काकाको छोरा, मेरो काइला काकाको छोरा चाहिँ हामी सानोमा सँगै हुर्क्यौँ अनि सँगै पढ्यौँ पनि भनौँ न होइन। अनि अहिले चाहिँ ऊ हङकङ नै छ नि त, अनि हङकङमा बस्छ। अनि आज अब कति वर्ष पछाडि चाहिँ ऊ यता आउँदैछ। अनि हाम्रो चाहिँ सायद भेट नभएको त कति वर्ष भइसक्यो होइन। अनि आज चाहिँ भाइ आउँदैछ अरे भन्ने कुरा सुनेको छु। अनि भरे म मेरो भाइलाई पनि देखाउने छु। अनि अब हाम्रो दिदीभाइको भेट चाहिँ धेरै वर्ष पछाडि, धेरै वर्ष त भन्दा अब 11-12 वर्षै भयो हामी भेट नभएको। अनि अब आफ्नो माइती आएकोमा खुसी छु होइन। म उसकै कारणले गर्दा नि भ्लग स्टार्ट गर्दै गरेको। भ्लग स्टार्ट मतलब आज चाहिँ म भ्लग सुरु गर्ने थिइनँ नै, किनभने साँझ पाउनु आँटेको छ नि त, अनि नगर्ने भ्लग भनेर भनेको थिएँ। तर भाइ आउँदैछ भनेपछि भाइ आएको मुमेन्टलाई क्याप्चर गर्नुको लागि मैले भ्लग स्टार्ट गरेको हो। अनि मेरो भाइ पनि हेरिदिनु होला होइन। अनि मेरो भ्लग कस्तो हुँदैछ के हुँदैछ, अनि तपाईँहरूले चाहिँ मेरो भ्लग कस्तो हुँदैछ भनेर प्रतिक्रिया दिनुहोला कमेन्टद्वारा भन्दै, अनि यस्तै माया गर्नुहोला भनेर म अब एकचोटि भाइ आएको देखाउने छु। फाइनली हाम्रो काकाहरू पनि घरमा आइपुग्नु हो, मेरो भाइ पनि आयो। काका मेरो भाइ सेवारो नानी, मेरो भाइ हो होइन। सानो सानो यस्तो यत्रो पनि थिएन, अहिले यत्रो ठुलो भएछ, यत्रो ठुलो भएछ नि।
सानो थियो, भन्दा सानो थियो।
हाम्रो काइला काकाको छोरा खान्छ। अनि मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई मेरो भाइकै लागि भ्लग सुरु गरेको, भाइ आउँदैछ भनेर, अनि उसकै लागि नभए म बेलुका कहिले भ्लग स्टार्ट गर्दिनँ थिएँ कि नभए भएछ।
नमस्ते सबैलाई, दिदीको लागि।
अब कत्रो ठुलो भएको होइन काका।
म त थाहा छैन,
अनि स्वेटर नलिई आएको?
होइन ल्याएको छु नि,
स्वेटरहरू छ? ए मामालाई जिवा गर्यो होइन?
हुन्छ अहिले।
मामालाई जिवा गर्यो नि? गिफ्ट आयो
यो त के हो? उता तुम्हारे फुपूले
फुपूले, फुपूले पठाउनु। कस्तो चेन्ज भएछ हाम्रो भाइ त।
चेन्ज होइन, मेरो जाडोले हो नि। अघि म हिजो फेरि दमक पुगेर, ए दुधेदेखि धरान गएर फेरि ब्याक आएको थिएँ।
आमा हाम्रो नवीन जस्ट भाइ र मेरो चाहिँ भेट अब 10-12 वर्ष होइन। हाम्रो काका चाहिँ घाँटीको अपरेसन गर्छु भनेर यहाँदेखि जानुभएको थियो, तपाईँहरूले देख्नुभयो नि होइन मेरो अस्तिको भ्लगमा। अनि हाम्रो काका चाहिँ अपरेसन नगरी आउनु भएछ होइन काका?
होइन, गर्नुपर्ने छ फेरि अहिले
ए
गरेको छैन,
रिपोर्ट आइसकेको छैन, रिपोर्ट आइसकेको छैन नि त।
ए रिपोर्ट आएको छैन?
जाने हो।
ए अनि हाम्रो काका
त्योपट्टि मात्र यत्रो बोकेर हिँड्दैछु मैले।
अनि के त्यस्तो केही डेन्जर त भएन नि काका?
हुँदैन नानी,
ए ए
अनि हिजो फुपूहरूले उ गरिदिनु भएछ,
पूजाआजा गर्दै दुधेमा।
ए पूजा पनि लाउनु भयो। अनि हाम्रो काका चाहिँ सन्चो छैन नि त, काकालाई अस्ति गलफुलो निस्केको थियो, अनि त्यो चाहिँ अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो अरे। अनि काका जानुभएको थियो। अनि अब चाहिँ खुसीको कुरा चाहिँ अब भाइ आएको छ कति वर्ष पछाडि होइन, उसलाई देख्नु पाएँ खुसी लागिरहेछ।
गर्नुभन्दा आफै निकाल्ने खाने, अनि दिदीलाई त भएन अलिक धेरै हाल्नु, यति हाल्यो नि थुक्पा, अनि खायो 5 रुपियाँमा त्यति बेला।
साँच्चै त्यतिखेर कस्तो धेरै हुन्थ्यो नि।
मिठो पनि लाग्ने नि त।
अनि सानोमा नवीनले त पैसा भेला गरेर अनि माथि दिदीहरूलाई पठाउँछ भन्थ्यो नि बाबादेखि।
त्यो भन्दा पनि हाँस उठ्दो कुरा चाहिँ सुन्नु न, नवीनको खुत्रुकेमा पहिलादेखि ब्याङ्क ब्यालेन्स गर्ने हो नि त होइन नवीन?
सानोमा मात्रै।
अनि दिदी म स्कुलदेखि आउँछु, माथि जानुपर्छ, त्यो मेलको टुक्रा खानुलाई क्या नवीन थाहा छ?
अनि यत्रो हुँदादेखि नै त्यो ब्याङ्क ब्यालेन्स गर्थ्यो नि त।
मेलको
त्यो मेलको टुक्रा र मेलको चुप पाउँथ्यो हाम्रो स्कुल अगाडि, सदन स्कुल अगाडि चाहिँ। अनि दिदी जाउँला झिक्नु भन्यो होइन, अनि म चाहिँ खिच्दै खिच्दै झिक्दै थिएँ, झिक्नु पनि उसले नै सिकाएको है काका।
त्यो त ए त्यो त काइली छमाहरूको कि कसको पनि झिक्दैन क्या एकचोटि त।
कतिको पत्र आयो नि हामीलाई।
त्यो टिनमा लडेर क्या यस्तो भएको थियो नि, मम्मी लुगा धुँदै थियो, अनि दिदीले त बोक्नुहुन्थ्यो जहिले मलाई, अनि जे भयो भने बोक्ने क्या, अनि बोकेर लाँदा है भनेर डरालोमा अनि
डढालो
त्यो भन्दा मलाई साह्रो डर लागेको चाहिँ थाहा छ त, हामी कागतीको अचारमा चिनी लगाएर खाने, त्यो तालमाथि बसेर त्यसो चट्टी माथि राख भरे त नवीनको त टाउकोमा यत्रो ठुलो इँटा झरेर लाग्यो नि।
टिनमा झरेर। एकचोटि कहाँ भूतको स्टोरी गर्ने पनि भाग्नु थाल्ने सबैजना माथि बसेर खेल्ने होइन, अनि इँटा के के गर्दै थियौँ म त यादै छैन त्यो त अहिले। इँटा के गर्दै त्यो बसेको चाहिँ याद छ मलाई।
मैले त कहिल्यै बिर्सिँदैन, काकीले भन्नु परेन।
त्यो
हामी साह्रो भूतको कुरा गर्थ्यौँ होइन सानोमा। मेरो भाइ पनि यस्तो उपद्रो थियो, अनि उसँग चाहिँ मेरो सानो बाल्यकालको धेरै याद जोडेको छ। अब आफ्नो भाइ चाहिँ धिरेन चाहिँ अब दुधे नै बस्यो नि त, अनि दुधे
बसेको धेरै बस्नु भएन।
धेरै
धिरेन चाहिँ दुधे बसेकोले गर्दाखेरि धिरेनसँग चाहिँ माया त आफ्नो भाइ हो जति जुनै पनि भइहाल्छ, तर नवीनसँग चाहिँ अब सानोमा खेलेको रोएको होइन त्यस्तो छ यादहरू।
छोरा बहिनी
अनि मेरो भाइ पनि आयो, अनि खुसी छु म।
त्यति बेला दिदी पनि स्कुल पढ्नुहुन्थ्यो,
स्कुल पढ्थ्यो फेरि यस्तो बदमास थियो होइन नवीन।
सदन स्कुल पढ्नु।
आफ्नो भाइहरू यत्रो हुँदाखेरि चाहिँ जस्ट आफ्नो भाइ बहिनी चाहिँ आफूलाई सानै छ जस्तो फिल हुँदो रहेछ क्या। मैले नवीनलाई नदेख्दा चाहिँ सासै नफेरि बोले जस्तो लाग्छ होला तपाईँहरूलाई, म बोल्नु त त्यसरी बोल्छु होइन, तर आफ्नो भाइ बहिनी सानै छ जस्तो लागेको थियो नि, आज यत्रो ठुलो अनि यस्तो म्याचर यस्तो खतरा यस्तो देख्दा चाहिँ म छक्क परेँ मेरो भाइलाई होइन। अनि हाम्रो काका भाइ एकदम भेट भएर खुसी छु म। हामी चाहिँ खाना पकाउँदै यहाँ गफ गर्दैछौँ, हाम्रो आमा यहाँ हुनुहुन्छ होइन, अनि म यहाँ छु। मेरो भाइ भेटेर म एकदम खुसी छु। के चाहिँ के बोल्ने के नबोल्ने अगाडि पछाडि 4-5वटा शब्द एकैचोटि बोल्दैछु।
यस्तो खुसी छु होइन, त्यो शब्दमा व्यक्त गर्नै सक्दिनँ। अब अनुहार देखेर थाहा पाइहाल्नु होला तपाईँहरू खुसी छ यो भनेर होइन। अब भोलि म दिउँसो भाइलाई चर्च लगेर जान्छु, यहाँ प्रोग्राम छ चर्चमा, अनि भाइले पनि हेर्छ, अनि भाइ पनि तपाईँहरूले मजाले हेरिदिनु होला। अनि मेरो भाइ चाहिँ हेरेर अब सोल्टिनीहरू पर्नेहरूले, मेरो नन्दहरूले मन परायो भने प्लिज कन्ट्याक्ट गर होइन, कमेन्ट गर, मलाई तपाईँको भाइ मन पर्यो भनेर कमेन्ट गर है तिमीहरूको सोल्टी। खाना भयो, खाना खानु थाल्नुभयो हाम्रो काका र भाइ होइन काका?
त्यो पनि कति बजे? 7, 8, 9 बज्न आँट्यो।
केही हुँदैन। त्यसो भन्दै भाइ हेर्नुहोस् न काका माम खानुहुँदैछ, मेरो नानी र आमा यहाँ यस्तो छक्क परेर बसिराख्नु भएको छ। अब यहाँदेखि चाहिँ भोलि बिहान to be continue, be continue, to be continue. Hello once again, good morning सेवारो सबैलाई होइन। हिजोको भ्लगमा चाहिँ भाइ आएको देखाउनुको लागि नै त्यो भ्लग स्टार्ट गरेको थिएँ नि। आज चाहिँ मेरो भाइ आयो, अनि ऊ चाहिँ लिङ्गदेन गाउँ जान थियो माथि दाजुभाइ, अनि मलाई चाहिँ देख्न सक्नुहुन्छ।
गुड मर्निङ सबैलाई।
अनि सानी फुपू thank you very very much होइन, तपाईँले दिनुभएको स्वेटर अहिले आज लगाइहालेँ होइन। यो चाहिँ मेरो फुपूले पठाइदिनु भएको, अनि क्रिसमस जिङ्गल बेल जस्तो रहेछ होइन, ह्याप्पी क्रिसमस भेरी क्रिसमस।
ठ्याक्कै फेरि क्रिसमसमा।
अनि फ्रम युकेदेखि ल्याइदिनु भएको फुपूले।
फ्रम युके।
अनि म चाहिँ के भन्न चाहन्छु भने फुपूहरूले नै यसरी ड्रेसहरू ल्याइदिनुहुन्छ, अनि हामी चाहिँ प्रायः किनिदिउँ न, अनि अरूले चाहिँ ए कति लुगाहरू किनेको भन्ने लाग्दो हो, तर हाम्रो चाहिँ परिवारहरूले नै यसरी ड्रेस ल्याइदिनुहुन्छ, अनि हामी चाहिँ किनिदिउँ होइन नवीन, यस्तो छ। अनि आमा गयो ल, अनि म चाहिँ कहाँ जान आँटेको भने यहाँ परतिर सब्जी काटेको छ अरे, अनि म जाँदैछु, अब छ कि छैन। अनि भरे दिउँसोको चाहिँ अनि हामी क्रिसमसमा जानेछौँ। बाबा खै कहाँ कसकोमा काट्नु हुँदैछ? ए ल गएँ। अनि कान्छा दाजु मैले सुँगुर काट्नु हुँदैछ अरे, अनि म चाहिँ सुँगुरको मासु लिनु जाँदैछु। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ हाम्रो भालचोक बजार।
अब यहाँ भोलि दाइहरू जान्छन् होला, अनि पति जान्छन्, अनि यहाँ सुँगुर काटेर हामीलाई चाहिँ अप्ठ्यारो भएर।
कान्छा दाजु मलाई पनि सब्जी दाजु
ओहो, भलक बहिनी आउनु भएको छ त।
भ्लग मासु काट्दै गर्दा अन्त
भलक बहिनी लुक्नु मुख नधुने जति चाहिँ लुक्नु
म चाहिँ लुक्नु पर्छ। होइन होइन, आमा पनि कति छिटो आउनुभएछ। अनि म चाहिँ यहाँ मासु लिनु आइसकेँ, देख्न सक्नुहुन्छ आमा पनि आउनुभएको रहेछ। दाजु मलाई पनि मासु दिनु कि नदिनु?
आमाले 1 केजी त भन्दै हुनुहुन्छ, त्यही त होला नि 2 केजी।
2 केजी मासु त राम्रो राम्रो रहेछ होइन भाउजू?
हिउँदमा खाने मासु।
यस्तै राम्रो हो नि मासु त। आज एडिट गरेर आज लगाएँ
आज लाउने हो ल। हो त हाम्रो
घर भनेको
मुख धोएको छ कि छैन, भलकमा आउँछ
मुख नधोए पनि हुन्छ होइन दाजु?
साह्रो छ।
काका आउनु न तपाईँ यतै धेरै नि हेर काका, काका विक्रम काका कति वर्ष पछाडि भेटेँ होइन। काका तपाईँलाई मेरो भ्लगमा स्वागत छ। यता हेर्नुहोस् मेरो छ कि त मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्ने काका ल। ए हो ल, काकाले चाहिँ अस्ति सब्सक्राइब गरिदिइसक्नुभयो अरे होइन। अनि हाम्रो काकालाई देख्दा पुरानो दिनको याद आयो। आउनु त यहाँ खिच्नु मन छ उता भर्केर, तर अब अहिले मान्छेहरू रहेछ नवीन जाउँ त्यत्तिकै। काका हामी गयौँ ल प्रोग्राम हेर्नुको लागि। अब हामी जाने भयौँ। म त क्रिसमस हेर्नु जाने, प्रोग्राम हेर्नु जाने टोलीहरू। अब चाहिँ लगभग लगभग हामी आइपुग्यौँ चर्चमा। अनि हिजो पनि तपाईँहरूलाई देखाएको थिएँ यो होइन। अनि हामी यस्तो छौँ, आउनु जाउँ अहिले भरे फर्किँदा ल। अनि त्यसरी हामी उता अगाडि गयौँ।
भिलियन गाउँपालिका वार्ड नम्बर 1 का नेपाली काङ्ग्रेस गाउँपालिका कार्य समिति
अहिले लड्छ
सभापति जयप्रसाद अधिकारीज्यू, त्यसै गरेर मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, अगाडि अग्रपङ्क्तिमा भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, साथै मैले देखिरहेको छु साना साना भाइ बहिनीहरू यसो विद्यालयमा तर्फबाट गर्दा अथवा अन्य बेला विद्यार्थीहरू गर्दाखेरि विशेष गरेर प्रोग्राम सीमित क्षेत्रमा यहाँ देखेको छु मैले त्यो बोर्ड कति सीमित भनेर, तर त्यसलाई अलिक व्यवस्थित गर्न आवश्यक छ।
हामी फाले म त फेरि। ऊ पर जान्छौँ ल बरु काकी, ऊ पर जान्छौँ हौ। यहाँ हेर्नु न
स्कुललाई पनि अनुरोध गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई बाटो बाटोमा गाइडिङ गरिदिन पनि अनुरोध गर्दछु।
अन्त गइसक्यो गइसक्यो।
साथै यो सम्पूर्ण कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ गर्न चाहन्छु। जय हिन्द।
हामी पर्तिर जाउँ न, किन भन्नु न यहाँ यसो बसेपछि राखेर।
नृत्यको क्रमलाई अगाडि बढाउन चाहन्छौँ र यो समय नृत्यको क्रममा।
तपाईँ व्यस्त हुनुहुन्छ?
खेर गयो अहिले भर्खर माइक अन नभएर है।
हजुर, के भयो दाजु, के भयो?
सानो नानीहरूलाई धेरै धेरै धन्यवाद छ। अनि यो समय अब हामी फेरि पनि म सानो मन्तव्यलाई जोड्न।
अब चाहिँ फाइनली हामी पनि यहाँ क्रिसमसमा आइसक्यौँ। अनि यहाँनिर हामी चाहिँ बसिरहेको छौँ। अनि
होइन, चिसो चिसो मौसमले सताइरहेछ र पनि तपाईँहरूमाझ एउटा गीत हामी पस्किने नै छौँ। हुन्छ, ट्र्याक।
अघि मैले भाउजू भन्दा नि सुन्नु भएन। सुन्नु पर्यो नि।
मैले त्यहाँ चाहिँ उहाँहरूलाई सोध्दै थिएँ कि नाटक छ कि छैन भनेर सोधेको, खास के पनि भन्नु भएन फेरि पनि। अनि उहाँहरू प्र्याक्टिस गरेर आउनुहुने अरे नाटक होइन, त्यतिन्जेलसम्मको लागि नाटक हो कि अब नृत्य के त्यो थाहा भएन। आपा आमालाई जिम्मा दिएको छु मैले, यो समय दिन चाहन्छु र उहाँले मन्तव्य राखिदिनु हुनेछ। हुन्छ, उहाँको निम्ति जोरदार ताली।
धन्यवाद। यो Holy Trinity Believers Eastern Church पास्टरद्वारा आयोजित यो क्रिसमस दिवसको अवसरमा यो कार्यक्रममा सञ्चालन गरिरहनुभएका आदरणीय आशिष सर, यस कार्यक्रमका अध्यक्ष एवं यस होली ट्रिनिटी बिलिभर्स इस्टर्न चर्चका फादर आदरणीय रमेश साङ्गामज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि हिल्याङ गाउँपालिका 1 नम्बर वडाका वडा सदस्य खड्गबहादुर खालिङज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित अतिथि हिल्याङ 2 नम्बर वडा सचिव आदरणीय ज्ञानबहादुर अधिकारीज्यू, इलाका प्रहरी कार्यालयका प्रमुख आदरणीय मदन कुमार मैनालीज्यू, गाउँपालिकाका अध्यक्षज्यूलाई यहाँ प्रमुख अतिथिको रूपमा बोलाउँदै गर्दा उहाँको प्रतिनिधित्व गर्दै म हिल्याङ गाउँपालिका 1 नम्बर वडाको तर्फबाट यहाँ उपस्थित भएको छु र म सम्पूर्ण यहाँ उपस्थित मान्यजनहरूलाई यो क्रिसमस दिवसको अवसरमा धेरैभन्दा धेरै शुभकामना पनि हाम्रो हिल्याङ गाउँपालिका अध्यक्षज्यूको तर्फबाट म ज्ञापन गर्न चाहन्छु। उहाँले मलाई भनिदिनु भएको थियो, मेरो पनि शुभकामना सुनाइदिनु होला मेरो आमवासीहरूलाई, मेरो वडावासीहरूलाई, पालिकावासीहरूलाई। उहाँ आफ्नो कार्य व्यस्तताको बावजुद यो कार्यक्रममा उपस्थित हुन नसकेको कारण उहाँको तर्फबाट पनि म यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले स्थानीय सरकार सञ्चालन गर्दै गर्दा सुरु सुरुमा यो चर्चको मण्डलीहरूसँग पनि यो 1 नम्बरको यो होली ट्रिनिटी इस्टर्न बिलिभर्स चर्चसँग पनि हामीले वडाबाट केही समन्वय गर्ने कोसिस गरेको थियौँ र पुनः यो अलिकति समस्या आइरहेको छ अहिले। यहाँहरूको संस्थागत समस्यालाई लिएर हामीले हिल्याङ गाउँपालिकाको तर्फबाट सरकारी बजेटहरू यहाँ लाउन सकिरहेको छैनौँ। पक्कै पनि आशा छ यो एउटा समाजले यसको पनि एउटा चाहिँ निकास निकाल्नेछ, ताकि हामी हिल्याङ गाउँपालिकाले या स्थानीय सरकारले यो स्थानीय सरकारको तर्फबाट पनि हामीले केही यहाँहरूलाई सरकारको तर्फबाट रकम राहत सहयोग गर्न सक्नेछौँ भन्ने पनि मैले आशा लिएको छु। र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्राप्तिपछि परिकल्पना गरेको यो धर्मनिरपेक्ष
एकदमै यो उत्साहमा उत्साह मिलेको कारणले म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, म सबैले धन्यवाद दिन चाहँदै हाम्रो अपरेटरज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँ प्रत्येक उपस्थितिलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अब हामी आजको कार्यक्रमलाई हामी यहीँ नै अन्त्य गर्नेछौँ, किनभने आज मैले नै समय दिएको थिएँ कि हामीले 3 बजीसम्ममा चाहिँ हामीले आजको कार्यक्रमलाई चाहिँ एकदमै अन्त्य गर्नुपर्छ भनेर चाहिँ मैले नै एउटा अनुमति दिएको कारणले सायद 3 त नाघिसक्यो होला। र पनि आजको कार्यक्रमलाई हामी आजको अन्तिम प्रार्थनाद्वारा चाहिँ आजको यो कार्यक्रमलाई हामी अन्त्य गर्नेछौँ।
हामी चाहिँ क्रिसमस मनायौँ, देख्नुभयो होला तपाईँहरूले प्रोग्राम पनि होइन। अनि हामी चाहिँ यहाँदेखि अब घरतिर लाग्यौँ। अनि घरतिर चाहिँ लाग्यौँ। अघि हामी आउँदा अलिक ढिलो ढिलो आएको थियो नि त फोटो खिच्दै खिच्दै। अब सबिनाले हामीलाई चाहिँ चिया खाएर जाउँ भने, अनि हामी चाहिँ अल्छी जाँगरिलो मान्छे होइन। अनि हामी चाहिँ सबिनाकोमा गयौँ, देख्न सक्नुहुन्छ हामीले यहाँ फोटो खिचेको छौँ। फोटो हामी अपलोड गर्छौँ, वाउ सो नाइस भनेर कमेन्ट गरिदिनु होला होइन। यतिको हुनु पर्छ नि त हामी। अनि हाम्रो सबिनाले चाहिँ आश देखाइहाल्यो नि, अब हामी चाहिँ आँसुहरू आइहाल्यौँ। गुटुङटुङ आयौँ त फेरि। ल भित्र बसौँ न त सबैजना। घर चाहिँ यहीँ छ, तर सबिनाकोमा चिया खायौँ हामीले होइन। अब सबिना चाहिँ यस्तो हो कि हाम्रो केटी होइन, जहिले म सबिनाकोमा आएको देख्नुहुन्छ। खाउँ खाउँ खाउँ। तर लुगामा चाहिँ हेर्नु यता दाग बस्छ नि।
अन्त नि हो, गर्नु चाहिँ गर्नु अति।
तपाईँहरू जहिले म सबिनाकोमा आएको देख्नुहुन्छ ल। अब सबिना चाहिँ मभन्दा ठुलो भए पनि ऊ चाहिँ मेरो भदैनी हो नि त। अनि अब फुपू भएर हेपेर भए पनि आउँछु म जहिले। अब हामी चाहिँ यहाँनिर सङ्गीताकोमा चटपटे खानु आएको छौँ। नानी यो दोकान हो यो। सङ्गीताको पसल चाहिँ अहिले यहाँ छ। अनि म चाहिँ यहाँ पसलमा आएको छु।
Hello, welcome to my vlog.
hello.
मेरो नाम चाहिँ
अब दिदीको फेरि भ्युवर बढ्ने भइगयो भने सब्सक्राइबर जम्मै आउँछ फेरि हाम्रो देखेपछि।
दिदीको 5-6वटा भ्लगमा छु होला, सबै जोड्दा मात्र म देखिन्छु। अनि यति मात्र आयो।
अनि आज चाहिँ दह्रो देखाइदिन्छु लु।
आज अलिक राम्ररी अलिक
कति राम्रो भइरहेछ झन्। अनि म चाहिँ के ए बिचरा मेरो भाइहरू यहाँ यतिको हुनुपर्छ केटाहरू भएपछि।
लाइक सेयर सब्सक्राइब
रविना लिङ्गदेनज्यूलाई
लिङ्गदेन
777 कि 77
737 होइन, 77 पर्दैन, रविना लिङ्गदेन मात्र भए पनि आउँछ। अनि म चाहिँ यहाँ खाजा खानु, खाजा त के भन्नु चटपटी खान्छ अरे मेरो भाइले। अनि यहाँ खाजा खानु यत्रिका चटपटी खानु ल्याएको। अनि राजकुमारहरू चाहिँ मलाई देखाउनु न दिदी, त मेरो तपाईँको क्लिप सानो सानो भयो भनेर उसको आज चाहिँ क्लिप लामो राखिदिन्छु। लु बस बस।
हाम्रो पनि म भरे भरे लाइक गरिहाल्छु।
ल हाम्रो आएपछि होइन। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो सोल्टी यस्तो राम्रो बनिनु हुँदो रहेछ होइन। अब मेरो सोल्टी फेरि खुद सोल्टी हुने होइन भाइ। दाजु सोल्टीलाई अलिक राम्रो बनाइदिनु है।
पछाडिदेखि पनि देखाउनु त आएर यसरी सोल्टीलाई।
यस्तो। अनि देख्न सक्नुहुन्छ मेरो सोल्टी अनि म होइन, हामी दुईजना यस्तो खतरा छौँ, यस्तो खतरा छौँ होइन सोल्टी। चिया खाएर आएर हाम्रो सन्जु दाजु। अनि हाम्रो सन्जु दाजुको चाहिँ मैले भनिसकेको छु, तर पनि अझै पनि भन्छु, मेरो दाजु चाहिँ यो हाम्रो भालचोक हिलियाङको चाहिँ एक मात्र सैलुनवाला दाजु हो होइन दाजु। अनि हाम्रो दाजुले चाहिँ यस्तो राम्रो राम्रो कपाल काट्नुहुन्छ, वर्ष बित्यो होला काटेको, तर पनि राम्रो काट्नुहुन्छ होइन। के तपाईँलाई कस्तो लाग्छ? अब एक दुई शब्द जाओस् मेरो सोल्टी।
एकदम एकदम नम्बर 1।
नम्बर 1 हो।
के भन्न चाहनुहुन्छ यो सैलुनलाई? आउनु भन्न चाहनुहुन्छ कि?
सबैजना त हिलियाङको सबै यतै आउनु।
अनि हाम्रो भाइहरू चाहिँ कति दिनदेखि भोकेर छन्?
8 दिन जस्तै थियो।
तर चटपटे खानेहरू चाहिँ मैले रमेश, राजकुमार
दुई चार भाग यहाँ थुप्रो देखाउनु, थुप्रो
हरू मात्र देखेँ क्या होइन रमेश।
स्पेसल बनिन्छ नि त यहाँ।
जेसुकै भन के सङ्गीता, तिमीलाई उँभो लाउने भनेकै हाम्रो भाइहरूले मात्र हो। घरिघरि फेरि पनि देऊ होइन रमेश।
यो एउटा दिँदैन, यो एउटा
दिँदैन। ल मम्मी बस्नु न, नवीन बस्नु नि।
पानी त चटपटे खान मात्र पाइन्छ खानु।
तर यो दोकान त यहाँ पो कत्रो ठुलो देखियो त केटी। अनि तपाईँहरूलाई थाहा नै छ होला सङ्गीताको दोकान चाहिँ यहाँ परतिर थियो, अनि अहिले चाहिँ उसले यता सारेकी छिन्। अनि कसैलाई थाहा छैन भने चाहिँ सङ्गीताको दोकान यता सरेको छ, आएर खाइदिनु होला होइन सङ्गीता? के भन्न चाहन्छौ यसमा चाहिँ? एकचोटि चटपटे फेरि दिन चाहन्छौ मलाई?
गाउँपालिकाभरि।
त्यसै गर्ने दाजु, मेरो कपाल फ्रीमा काटिदिनु हुन्छ र फेरि तपाईँले चाहिँ। आउ नाइरा दिदी, नाइराको बाबा हेर्नुहोस् है हाम्रो भ्लग होइन, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ छैन भने पनि गर्नु लाउनु तपाईँको बाबालाई। अनि हामी चाहिँ अब गयौँ यहाँदेखि ल्यार ल्यार गर्दै। आउ नानी छिटो
ल्यार ल्यार गर्दै।
मेरो भाइ चाहिँ उसको भान्जा डोर्याउँदै हिँड्दैछन्। अनि म चाहिँ देख्न सक्नुहुन्छ म यस्तो नक्कल पार्दै म अगाडि गएँ होइन। आज यस्तै छन्। अनि भाइलाई चाहिँ चटपटे खानुलाई यता वर ल्याएको थिएँ। क्रिसमस लाग्यो आज हामीलाई। क्रिसमस देखाउँदै देखाउँदै हिँड्यो। तपाईँको चाहिँ न्यु इयर आउनु बाँकी छ नि त, न्यु इयर आउनै बाँकी छ त। तपाईँकोमा हामी आउँछौँ अवश्य होइन, न्यु इयर आउनु बाँकी छ, न्यु इयरमा सबैजना आउँछौँ हामी। ल
सक्छ त्यस्तो।
किन लाज भयो तपाईँलाई चाहिँ भन्नु? अनि आज क्रिसमस हो, मनाएको नि हामीले पनि, हिँड्नु परेन। अनि यस्तो हो नि त, अब जहिले जहिले हिँड्नु पाइँदैन होइन दिदी? अनि यस्तो मौका बेला मौका पर्दाखेरि हामी हिँडेको हो यसरी। होइन निस्किँदैन दिदी, निस्क्यो भने नि अब भक्कु भुँडी के गर्नु होइन। अनि हामी चाहिँ अगाडि जाउँ, अनि नुबाको मम्मीहरूलाई पनि नाइराको मम्मीहरूलाई पनि हाम्रो घर निस्केर जाउँ है भनेर म यता लाँदैछु। मैले मेरो फोन चाहिँ यहाँनिर सबिनाकोमा त्यो भिडियो अपलोड गर्नुको लागि राखेको थिएँ, अनि म चाहिँ यता जाँदैछु। नानी हिँड्दै गर, हिँड्दै गर, म आइहालेँ। केटी फोन लान्छु ल। ल तपाईँ हेर्नु न, यो चाहिँ जहिले फोन बोकेर हिँड्छ हौ भन्नुहुन्छ होला नि। होइन आउनुपर्छ नि काकी, यहाँ सबिनाकोमा चाहिँ कि मैले फोन छोडेर गएको थिएँ, अनि म चाहिँ यसो अब अपलोड भइसकेको छैन भनेर म हेर्नु खोज्दैछु। खै के पो भयो फेरि? होइन होइन, अपलोड भइसकेको नै रहेछ हौ केटी। के पो भएर यस्तो ढिलो भयो आज? ल केटी म अहिले गयो, नभए पनि नहोस् ल। अब चाहिँ फाइनली हामीले नि मामहरू खायौँ, धन्दाहरू गऱ्यौँ होइन। अनि मलाई चाहिँ अलिक त्यो युट्युबमा चाहिँ नि भिडियोहरू अपलोड गर्न चाहिँ अलिक समस्या आइरहेछ कि। अब मलाई त्यो एप्सहरू चलाउनु नआएर पनि होला, कस्तो त्यो भिडियो एडिटिङ पनि कस्तो साह्रो परिरहेछ होइन। अनि तपाईँहरूलाई म कन्टिन्यू भ्लग लाउन सकिरहेको छैन। दुई दिन आज लाउने दिन त थियो, आज लाउने दिन थियो, अनि आज लाउनु पाइनँ होइन। दुई दिन दुई दिन गरेर बिराएर लाउँदैछु। अनि अहिले चाहिँ पुरा त्यहाँ गएर परतिर गएर सिक्ने भएको आएन। अनि सन्देश नातिले चाहिँ मलाई अहिले त्यो थम्बनेल राख्न सिकाउनु भयो। अनि सन्देश नातिले चाहिँ मलाई धेरै कुरामा सहयोग गर्नुहुँदैछ। सन्देश नाति तपाईँलाई भिडियो मार्फत पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि देख्न सक्नुहुन्छ मैले लगाएको ड्रेस चाहिँ साइन्टी फुपूले पठाइदिनु भएको होइन। अनि साइन्टी फुपूलाई पनि धेरै धेरै धन्यवाद फुपू, आफूले चाहिँ केही दिन सकेको छुइनँ। अनि फुपूले साडी जामाहरू पनि पठाइदिनु भएको छ। अनि म देखाउने थिएँ तर अहिले देखाइनँ। अनि धन्यवाद भन्न चाहन्छु। अनि अब भाइ र नानी चाहिँ परतिर सुतेको छ, उसको मामा भनेपछि ऊ रुक्कै भएर मामाकोमा गएर सुतिरहेको छ। अनि म देखाउन सक्छु। मेरो नानी चाहिँ अलिक छोरा मान्छेहरूसँग मान्छ नि त। अनि उसको मामा आएको थियो, अनि उसको मामासँगै सुत्ने भनेर उसको मामासँगै सुतेको छ। अनि अब म चाहिँ उठाएर लान्छु, नानीलाई उठाएर लानेछु। अनि कस्तो भइरहेछ मेरो भिडियो हेरेर तपाईँहरूले इन्जोय गर्नुभएको छ छैन होइन, प्लिज प्रतिक्रिया दिनुहोला। अनि कमेन्ट सेयर गर्नु चाहिँ नभुलिदिनु होला भन्दैछु। अनि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि त्यो कुराहरू चाहिँ सिक्दै जाँदाखेरि जानिने हो नि त होइन। अब मलाई चाहिँ केही कुरा आउँदैन भन्दा नि अब अस्तिको हेरेर त धेरै जानिसकेँ। अनि अब फेरि पनि सिक्नेछु। अनि अझै फेरि पनि राम्रो राम्रो प्रस्तुति ल्याउने छु। टेक केयर, आफ्नो ख्याल राख्नुहोला र आफ्नो पनि ख्याल राख्नुहोला भन्दै म तपाईँहरूमा।